धरानमा हर्क साम्पाङले नेकपा एमाले बाट जितेका एकजना वडा अध्यक्षलाई पारे आफ्नो पक्षमा। एमाले पार्टीलाई बेवास्ता गर्दै धरान 4 का वडा अध्यक्षद्वारा हर्क साम्पाङको अभियानमा आज प्रवेश। नेकपा एमाले बाट जितेका धरान वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई पार्टीले निलम्बन गर्ने कुरा आएपछि अझै बढी सक्रिय रूपले मेयर हर्क साम्पाङलाई सघाउने उनले प्रतिबद्धता व्यक्त गरेका छन्। आज धरानमा ठूलो संख्यामा उपस्थित समर्थकहरूबीच धरानका मेयर हर्क साम्पाङले धरान वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईलाई आफ्नो अभियानमा प्रवेश गराएका छन्, जो तपाईहरूले दृश्यमा देखिरहनु भएको छ। धरान 4 का वडा अध्यक्ष धनबहादुर राईले नेकपा एमालेलाई बेवास्ता गर्दै मेयर हर्क साम्पाङको स्वतन्त्र अभियानमा प्रवेश गरेका छन्। आज शनिबार श्रमदान कार्यक्रममै मेयर हर्क साम्पाङले धनबहादुरलाई खादा लगाएर अभियानमा स्वागत गरेका हुन्। धनबहादुरलाई श्रमदानमा आएका अन्य श्रमदाताहरूले पनि खादा, माला र अबिर लगाई अभियानमा भव्य स्वागत गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँगै जनतासँग श्रमदान अभियानमा सहभागी नहुन एमाले पार्टीले दिएको निर्देशन नमान्दा उनलाई नेकपा एमालेको वडा र नगर कमिटीले वडा अध्यक्षबाट पदमुक्त र पार्टीको सदस्यबाट निष्कासन गरेर कारबाही गर्न प्रदेश कमिटीमा सिफारिस गरिसकेको छ। पार्टी र पार्टी नेतृत्व विरुद्ध पटक पटक अभिव्यक्ति दोहोर्याइरहेको भन्दै वडा कमिटीबाट कारबाहीको लागि आएको सिफारिसलाई उपमहानगर कमिटीले पनि सदर गर्दै जिल्ला हुँदै प्रदेशसम्म पुर्याएको बुझिएको छ। नेकपा एमाले धरानका अध्यक्ष हर्कजङ एभेङका अनुसार वडाध्यक्ष राईले एमाले पार्टीको वडा कमिटीसँग सम्पर्कमा नआउने, पार्टीको कार्यक्रममा नआउने र पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति दिइरहने गरेकाले कारबाही सिफारिस गरेको बताएका छन्। जिल्ला हुँदै प्रदेश कमिटीलाई बोधार्थ दिएर केन्द्रीय कमिटीलाई कारबाहीको सिफारिस गरेमा केन्द्रले निर्वाचन आयोगमा लेखी पठाए आयोगले धरान 4 का वडा अध्यक्ष धनबहादुर राईलाई पदबाट मुक्त गर्न सक्नेछ। एमाले यति गरिरहँदा पनि धरान 4 का वडा अध्यक्ष धनबहादुर राई हर्क साम्पाङको अभियानमा कटिबद्धसँग लाग्ने एक मन बनाइसकेका छन्। तर एमाले भने उनलाई छिटै पद मुक्त र निष्कासन गर्ने अवस्था देखिएको छैन। अझै पनि सुनसरी एमाले उनलाई एकल एकचोटि भेटेर उनको हाउभाउ बुझेर मात्रै आफ्नो एक्सन लिने भनिएको छ। अघिल्लो स्थानीय निकायको चुनावमा धरान 4मा धनबहादुर राईले 826 मत ल्याएर विजय भएका थिए। पार्टीले कारबाही र पद मुक्त गर्ने चेतावनी दिँदा दिँदै कारबाही अगाडि बढिरहेको छ माथिल्लो निकायमा। तर धरान 4 का वडा अध्यक्ष भने हर्क साम्पाङसँग काँधमा काँध मिलाउँदै अगाडि बढिरहेका छन्। अनि अन्तत आज हर्क साम्पाङको अभियानमा विधिवत रूपमा प्रवेश गरेका छन्। जनताको काम गर्नेलाई कारबाहीको सिफारिस गरेको भन्दै मेयर हर्क साम्पाङ र धरान 4 का वडा अध्यक्ष धुरु धुरु रहेका छन्। आजको कार्यक्रममा धरानमा भएको आजको यस कार्यक्रमको दृश्य यस्तो रहेको छ। यतिको संख्यामा त्यहाँ मानिसहरू जम्मा भएका थिए र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धरान वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राईले समर्थकहरूलाई सम्बोधन गरेका थिए।